अब
त्यो अब 48 साल काङ्ग्रेस हेर्नुहोस्, 48 साल हो गिर्जा, 48 सालदेखि 51 साल नो सुन्नु
बिग्रिया काङ्ग्रेस, बिग्रिया काङ्ग्रेस, बिग्रिया काङ्ग्रेस, 36 काङ्ग्रेस।
म भन्छु 48 सालदेखि 51 साल जुन 3 वर्षको शासनकाल थियो नि, त्यो 3 वर्षको शासनकालमा लिएका देशले लिएको नीति आजसम्म देश बाँच्ने ढुकढुकीको आधार हो। जुन खुला नीति
त्यही नै त्यो वरदान भनेको अभिशाप हो भन्छन् एक थरी वामपन्थीहरूले।
भन्ने त वामपन्थी भन्छ नि, नै बस्नुहोस्, मेरो कुरा त सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई, त्यो नीतिका कारणले कति खुले टेलिभिजन, कति हरेक त्यो नेगेटिभ मात्रै नभन्नुहोस् न, खुला नीतिले देशको अर्थतन्त्रलाई कति चलायमान गर्यो, त्यसको एक वर्ष अगाडिको बजेट, एक वर्ष पछाडिको बजेट, जुन किसिमको अहिले तपाईँको जेसुकै नीति, हरेक नीति जोडेर हेर्नुहोस्, कङ्ग्रेसको नीति खराब थियो भने त्यसपछि 51 सालपछि आएर बनेका सरकारले बदलेको भए हुन्थ्यो नि त, किन फेरेनन्?
सबै कल कारखाना निजीकरण गरेर सक्दियो कङ्ग्रेसले भन्छन्। भनेपछि के भन्छन्? जुत्ता कारखाना, रबर कारखाना, कपडा कारखाना, सिमेन्ट कारखाना, यस्तो यस्तो खोइ कारखाना निजीकरणको नाममा के गरेको कङ्ग्रेसले?
म फेरि भन्दैछु तपाईँलाई, ती नीति सुन्नु सुन्नु सुन्नु, ती नीति खराब थिए भने बाँकी त्यसपछि बनेका सरकारले ती नीतिहरू किन बदलेनन्?
ती वामपन्थी सरकारहरूले
हो, किन बदलेनन्?
3 पटक केपी ओली, 3 पटक प्रचण्ड, एक पटक झलनाथ, एक पटक बाबुराम।
भन्छ न, त्यो फेर्नु पर्थ्यो नि त। त्यसरी टिक्नु सक्नु पर्यो क्या सर। मैले भनेको विश्व समुदायको सदस्य राष्ट्र नेपाल, नेपाली कङ्ग्रेसको नेतृत्वमा जति वैदेशिक लगानी भित्रिने विश्वसनीय आधार हुन्छ, लगानीको सुरक्षा देख्छ मान्छेले, जति स्थानीय तपाईँको लगानीकर्ताहरूले, सानो पसलदेखि लिएर ठुला उद्योगपतिसम्मले जति नेपाली काङ्ग्रेसको नीतिमा भर गर्न सक्छ, अरू दलमा सक्छन्? नीति बदल्न सक्छन्?
भनेपछि बदलीको काङ्ग्रेससँग ढुक्क भए हुन्छ।
ढुक्क निजी क्षेत्रदेखि लिएर ढुक्क भएर मतदान गर्ने, तपाईँले लगानी गर्नुहोस्, सरकारले त्यसको संरक्षण गर्नुपर्छ।
भनेपछि त्यो संरक्षण गर्ने बिचौलियाहरूको बिगबिग चाहिँ हुन्छ हुन्न?
म भन्दैछु, चाहे शिक्षामा होस्, अन्त्य तपाईँको, मैले भन्दैछु
कुरो त्यहाँनिर छ। बिचौलिया त पात्ता कसर्नुपर्ने छ।
तपाईँको नीति निर्माणमा पारदर्शिता भनेको के? मैले तपाईँलाई अघि नै के भने तपाईँलाई अघि नै हामी कुरो गरिसकेका छौँ, डिजिटलाइज गभर्मेन्ट भनेको के? पारदर्शिता हो कि होइन?
सुशासनको एउटा मापदण्ड हो।
बास, हरेक कुरो तपाईँको पारदर्शिता हुने भयो नि त। मैले बिचौलियाको अन्त्य, भ्रष्टाचारको अन्त्य, हरेक चिज अन्त्य हुन्छ नि त।
तर अर्को कुरा छ यहाँ, गम्भीर कुरा।